दर्शकबिन नमस्कार, गुड टिभी हाइलाइट्समा तपाईलाई स्वागत छ। म सोनामी शाही। पूर्व राजा ज्ञानेन्द्र शाहलाई ओलीको खुल्ला चुनौती, राजनीतिमा आएर चुनाव लड्न सुझाव, जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्था नभएको कटाक्ष। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुझाए सरकारलाई 18 पेजको स्पष्टीकरण, कार्य सम्पादन मूल्याङ्कनमा पूर्वाग्रह भएको दावी। आफूहरूको बदनाम गर्न प्रधानमन्त्रीकै निर्देशनमा आदित्यनाथको फोटो राखिएको भन्दै सांसद ज्ञानेन्द्र शाहीको आरोप। फेसबुकमा चल्यो एमालेका राजनीतिक सल्लाहकार विष्णु रिमाल र सांसद शाहीको जुवारी। रुपन्देही जिल्ला अदालतको आदेश विरुद्ध चित्त नबुझेको भन्दै बुटोल उच्च अदालतमा पुगे रवि लामिछाने, उक्त आदेश बदर गरिपाउँ भन्दै दिए निवेदन। पूर्व राजाको स्वागतमा सडक विनाश गरेको भन्दै काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवाना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले स्वीकार गर्दै महानगरलाई बुझाए। अब सुनौ पूरा समाचार।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
पछिल्लो समय जे बोले पनि विवादमा तानिरहेका, अझ भनौँ जुन ठाउँमा गए पनि जोगाउन हम्मे हम्मे परेका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा जुलुस निकाल्नु पर्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्था नरहेको बताएका छन्। राजावादीको प्रदर्शनमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग भएको प्रति प्रधानमन्त्री ओलीले जुलुस निकाल्न विदेशीको फोटो प्रयोग गर्नुपर्ने अवस्था नरहेको टिप्पणी गरेका हुन्। हिजो मात्रै उनीमाथि पूर्व राजा ज्ञानेन्द्र काठमाडौँ आइपुग्दा सुदूरपश्चिममा ज्यान जोगाउन भागेको भन्दै धेरैले सामाजिक सञ्जालमा आरोप पनि लगाएका थिए। आज सोमबार काठमाडौँमा गैर सरकारी संस्था महासंघको 11औं महाधिवेशनमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोगको आलोचना भएपछि केपी ओलीले जुलुसमा मान्छे घुसाएको भन्ने तर्क गर्ने गरेको समेत बताएका छन्। उनले राजावादीको जुलुस आफूले गराएको र फोटो पनि आफूले राखेको भन्दै कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद नभएको र देश बचाउने अभियानमा लागेको बताएका छन्। उनले बाहिरी अनुदान सहायतामा भर नपरी आफ्नै ढङ्गले मुलुकको विकासमा लाग्नुपर्ने बताएका छन्। बाहिरी सहयोग जुनसुकै अवस्थामा रोकिन सकिने भन्दै अनुदान नआउँदा पनि मुलुक चल्ने गरी आत्मनिर्भर हुने बाटोतर्फ अघि बढ्नुपर्ने उनले धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले विश्वव्यापीकरणको अवस्थामा सबै काम एक्लै गर्न नसकिने स्थिति भए पनि उर्वर नेपाली भूमिलाई प्रयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक संस्थाले असफलताको मात्रै नभई सफलता, आशा र उपलब्धिको चर्चा गर्न सुझाव दिँदै उनले विकासको प्रयासमा कुनै प्रकारको अवरोध सिर्जना हुन नदिने स्पष्ट गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारको स्पष्टीकरण पत्रको जवाफ दिएका छन्। आइतबार उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 18 पृष्ठ लामो लिखित स्पष्टीकरण बुझाएका हुन्। उनले सरकारले सोधेको छैठौं स्पष्टीकरणको जवाफ 3 दिनको समय दिएर आइतबार बुझाएका हुन्। यसअघि नै कार्य सम्पादनमा 0 नम्बर दिइसकेको सरकारले फेरि पनि उनले बुझाएको स्पष्टीकरणको जवाफ पनि चित्त नबुझेको भन्दै पदबाट हटाउने सम्भावना उच्च देखिएको छ। किनभने ऊर्जा मन्त्रीले संसदको रोस्टरमै उभिएर कुलमान घिसिङले सरकारले भनेको नटेरेको, उनका थुप्रै कमी कमजोरी रहेको, उनले सरकारलाई नै काम गर्न अप्ठ्यारोमा पारिरहेको आरोप लगाइसकेका छन्। उनले सरकारले चाह्यो भने कसैलाई नियुक्त गर्ने त कसैलाई बर्खास्त गर्न सक्ने पनि बताइसकेका छन्। यस्तै बिहिबार बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई 4 बुँदे स्पष्टीकरण सोधेको थियो। सरकारले निर्देशन नमानेको, भारतबाट महँगो बिजुली किनेको जानकारी नगराएको, कार्य सम्पादन प्रतिवेदन समयमा नबुझाएको आरोप लगाउँदै उनलाई सोधिएको स्पष्टीकरणमा उनले विस्तृत रूपमा जवाफ दिएका छन्। घिसिङले कार्य सम्पादन प्रतिवेदन समयमा नबुझाएको भन्दै मन्त्रालयले 0 अङ्क दिएको विषयमा असन्तुष्टि जनाएका छन्। उनका अनुसार सम्झौता पत्रमा कार्य सम्पादन प्रतिवेदन बुझाउने निश्चित समय सीमा तोकिएको थिएन र विगतको अभ्यास अनुसार मूल्याङ्कन हुनुपर्नेमा पूर्वाग्रह राखेर गरिएको मूल्याङ्कन उचित नभएको दावी गरेका छन्। उनको भनाइमा कार्य सम्पादन मूल्याङ्कन विगतमा भएका कार्यहरूको तथ्यमा आधारित हुनुपर्ने हो। ढिलो पेश गरिएको कारण देखाएर मूल्याङ्कन नै नगर्नु र सम्झौता पत्र उल्लङ्घन भएको भन्नु अन्यायपूर्ण रहेको घिसिङको तर्क छ। सम्झौता पत्रको सार्थकता कायम रहेको र त्यसलाई रद्द गर्ने कुनै वैधानिक कारण नभएको उनको स्पष्टीकरणमा उल्लेख गरिएको छ। घिसिङका अनुसार मन्त्रालय र प्राधिकरणको सञ्चालक समितिबाट निरन्तर निर्देशनहरू स्वीकृत भई कार्यहरू सञ्चालन भइरहेको थियो। यस्तो अवस्थामा कार्य सम्पादन प्रतिवेदन ढिला पेश भएको मात्र आधारमा सम्झौता पत्र उल्लङ्घन भएको भन्ने दाबी तथ्यगत नरहेको उनले स्पष्ट पारेका छन्। सरकारले घिसिङको स्पष्टीकरणलाई कसरी लिन्छ भन्ने चासो यतिबेला बढिरहेको छ। पछिल्लो समय उनीमाथि बढ्दो राजनीतिक दबाव रहेको चर्चा भइरहेको छ। सरकारको आगामी निर्णयले विद्युत प्राधिकरणको नेतृत्वमा परिवर्तन आउँछ कि भन्ने प्रश्न उठ्न थालेको छ। यसैबीच एकातिर कुलमानको समर्थकमा प्रदर्शन बढ्दै जाँदा अर्कातिर प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काले उनलाई बर्खास्त गर्नै लाग्दा बल्ल सत्ता साझेदार महामन्त्री गगन थापाले यस विषयमा बोलेका छन्। प्रधानमन्त्री ओली र आफ्नै पार्टीबाट ऊर्जा मन्त्री बनेका दीपक खड्काले पटक पटक अनावश्यक विवरण माग्ने र स्पष्टीकरण सोधेर दुःख दिने काम गरे पनि कंग्रेस मौन रहेकोमा शनिबार महामन्त्री गगन थापाले विरोध गरेका हुन्। उनले एकजना कुलमान घिसिङको पछाडि लागेर किचकिच गरिरहनु आवश्यक नरहेको बताएका हुन्। मन्त्री स्तरीय निर्णयमा ऊर्जा मन्त्रालयबाट 3 पटक स्पष्टीकरणकै शैलीमा विभिन्न माग र 2 पटक स्पष्टीकरण सोधे पनि हटाउने आधार नभेटेपछि सरकारले गत बुधबार 21 फागुनमा मन्त्रीपरिषदबाट स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट बिहिबार वक्यता नबुझाएको लगायतका 4 बुँदे आरोप लगाएर पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिवाना तिरेको छ। आइतबार सङ्घीय राजधानी काठमाडौँमा पूर्व राजाको स्वागत गर्ने क्रममा काठमाडौँका विभिन्न क्षेत्रको सौन्दर्य विनाश गरेको तथा भौतिक क्षति पुर्याएको भन्दै महानगरले पार्टीलाई 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। सोही जरिवाना राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही आफै पुगेर महानगरलाई बुझाएका हुन्। सांसद ज्ञानेन्द्र शाहीले जरिवाना स्वीकार्दै फेसबुकमा लेखेका छन्, हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चिए होलान्। महानगरपालिकाको निर्णयलाई हामीले स्वीकारेका छौँ र रु 1 लाख रुपैयाँ हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौँ भन्दै उनले स्वीकारेको बताएका छन्। आइतबार सङ्घीय राजधानी काठमाडौँमा पूर्व राजाको स्वागतमा उत्रिएकाहरूको तर्फबाट विभिन्न स्थानमा फोहोर गरिएको र भौतिक क्षति पुर्याएको भन्दै महानगरले 1 लाख रुपैयाँ जरिवाना गराएको थियो। महानगरपालिकाको पार्टीलाई पत्र लेख्दै आइतबार राप्रपाले आयोजना गरेको कार्यक्रमहरू सहभागीहरूबाट एयरपोर्ट, तिलगङ्गा गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आइल्यान्ड र सोमा रहेको बिरुवाहरू साथै रेलिङमा क्षति र जथाभावी रूपमा फोहोर मैला गरेको जनाएको थियो। तर जरिवाना राजसंस्था र राजाप्रति बालेनको वक्रदृष्टि भएको र हामी 1 लाख तिर्दैनौँ भन्दै राप्रपाका केही व्यक्ति आक्रोशित बनेका थिए। राप्रपा पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राप्रपा र राजसंस्थाप्रति वक्र दृष्टि लगाएको आरोप समेत लगाएको थियो। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले महानगरले पार्टीलाई 1 लाख जरिवाना गर्ने निर्णय गरे पनि त्यो नतिर्ने बताएका थिए। उनले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा अध्यक्ष राजेन्द्र लिग्देन सहित पार्टी सिंगो सहभागी भएको तर त्यहाँ राप्रपाको झण्डा भने नभएको बताएका थिए। तर सांसद ज्ञानेन्द्र शाहीले भने आफै जरिवाना तिरेका छन्। सहकारी ठगी प्रकरणको मुद्दा झेलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध सोमबार उच्च अदालत बुटोल पुगेका छन्। हिजो आइतबार कास्की जिल्ला अदालतमा उपस्थित भएका उनी आज बुटोल पुगेका हुन्। लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी मागेको थियो। उनले उक्त आदेशलाई बदर गरी पाऊँ भन्दै निवेदन पनि दिन लागेको उनको सचिवालयले जनाएको छ। पोखराको स्वर्णलक्ष्मी सहकारी र बुटोलको सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधमा उनलाई जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले माघ 13 गते सहकारी ठगीमा तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहर बमोजिम हुने गरी 1 करोड धरोटीमा छोड्न आदेश गरेको थियो।
आदेशको 44 दिनपछि जिल्ला अदालतको 1 करोड धरोटीमा छोड्ने आदेश विरुद्ध लामिछाने बुटोल स्थित तुलसीपुर उच्च अदालत बुटोल इजलासमा 73 नम्बर दर्ता गर्न पुगेका हुन्। रविलाई 1 करोड धरोटी लिएर छोड्ने आदेश उपयुक्त नभएको र थुनामै राख्नुपर्ने भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले पनि उच्च अदालतमा मुद्दा पुनरावेदन गरिसकेको छ। जिल्ला अदालतले गरेको आदेश बदर गरिपाउँ भन्दै लामिछानेले तुलसीपुर उच्च अदालत बुटोल इजलासमा निवेदन दर्ता गराएको उनका कानुनी व्यवसायी पशुपति भण्डारीले बताएका छन्। समान प्रकृतिको सुप्रिम सहकारी ठगी प्रकरणकै मुद्दाका अर्का प्रतिवादी गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले थुनामा राख्न आदेश दिएको थियो। आदेशपछि उनी कारागार चलान भएका थिए। जिल्ला अदालतको निर्णय विरुद्ध छविलालले माघ 30 गते पुनरावेदन गरेका थिए। उच्च अदालत बुटोलले जोशीको पुनरावेदनलाई लगाउमा राख्न आदेश दिएको थियो। अदालती भाषामा लगाउ भनेको एउटै मुद्दाका समान आरोप रहेका प्रतिवादी विरुद्ध फरक फरक आदेश भएपछि त्यस्ता दुवै आदेशका फाइल एकैसाथ पेश गर्ने बुझिन्छ। उच्च अदालतमा निवेदन दर्ता गरेपछि लामिछाने पहिलो पटक सोही मुद्दाको तारिक बुझ्न सोमबार अदालतमा उपस्थित भएका हुन्। अदालतका श्रेष्ठदार यज्ञव्रती ग्याउलीले सोमबार रवि लामिछानेको तारिक परेको र सोही तारिक बुझ्न अदालतमा उपस्थित भएको बताएका छन्। उपस्थित भइसक्नु भएको छ। उनले भने जिल्ला सरकारी वकिल कार्यालयले माघ 6 मा रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई अभियुक्त बनाएर पूरक मुद्दा दर्ता गरेको थियो। मुद्दामा गीतेन्द्र बाबु जिबिराई लामिछाने सहित 42 जनाबाट 55,59,83,842 रुपैयाँ र लामिछानेले छविलाल जोशी र लक्ष्मीप्रसाद पौडेलबाट 10 करोड 99 लाख थप बिगो र लामिछानेको व्यक्तिगततर्फ 2 करोड बिगो दावी गर्दै मुद्दा दर्ता भएको थियो। रवि लामिछानेले उच्च अदालत बुटोलबाट बाहिरिँदै गर्दा आज आफूले बोल्ने समय नजिकै आउँदै गरेको प्रतिक्रिया दिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालतबाट बाहिरिँदै गर्दा लामिछानेले यसका लागि केही समय प्रतीक्षा गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राखिएको विषयलाई लिएर सांसद ज्ञानेन्द्र शाही र एमालेका राजनीतिक सल्लाहकार विष्णु रिमालबीच दोहोरी चलिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विमानस्थलमा स्वागतका लागि आइतबार भिडमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राखिएको विषयमा राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा उनका प्रमुख सल्लाहकार विष्णु रिमालले आदित्यनाथको फोटो राख्न लगाएको पाइएको सांसद समेत रहेका शाहीले फेसबुकमा लेखेका हुन्। हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री केपी ओली ज्यूको निर्देशनमा प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाइएको पाइएको छ। उनले सोमबार बिहान फेसबुकमा लेखेका छन्। नेपाली राष्ट्रिय झण्डा सहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्तो कुकर्म गर्न थालेका छन्। छी छी छी, देशको एजेन्डा र सिद्धान्त पार्टी चलाउनेहरूले ठूलो कुरा गरेको देख्दा अचम्म लागेको र मार्क्स लेनिन माओ कुन देशका हुन् भन्दै उनले प्रश्न पनि गरेका छन्। हिजो विमानस्थल नजिक पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने क्रममा आदित्यनाथको फोटो प्रयोग भएपछि यसप्रति चौतर्फी चर्चासँगै आलोचना भइरहेको थियो। यस्तै सांसद ज्ञानेन्द्र शाहीको जवाफमा एमाले नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीलाई नालायक भएको टिप्पणी गरेका छन्। फेसबुकबाटै राप्रपा सांसद शाहीले लगाएको आरोप खण्डन गर्दै रिमालले मलाई यस्ता नालायकहरूसँग सवाल जवाफ गर्नु छैन भनेर लेखेका छन्। आइतबार पूर्व राजालाई विमानस्थलमा स्वागत गर्ने क्रममा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रधानमन्त्री ओलीको निर्देशनमा राख्न लगाएको आरोप लगाएपछि रिमालले त्यसको जवाफ यस्तो फर्काएका हुन्।